मैले अपेक्षा गरेको छैन हजुरले भन्नु अरू अरू सर मैले बिहे नै नगरेर पनि हजुरलाई चाहिँ बिहेको चाहिँ
पनि ओहो यो केटी चाहिँ राम्रो छ, यसलाई बिहा गर्न पाए हुन्थ्यो, मेरो आमालाई सजिलो होला, मलाई होला, त्यस्तो कुनै कन्ट्याक्ट भयो मनदेखि कहिले?
यस्तो भयो सर। केवल 2-4 दिन काम गरेपछि वर्ष दिनलाई खान पुग्छ, अनि अरू दिन त त्यत्तिकै बाँकी हुन्छ। त्यसमा पनि 4-4 घन्टा दैनिक काम गऱ्यौँ भने सर हाम्रो नेपालमा धेरै अगाडि बढ्छ सर हाम्रो नेपाल। तर हामीले कामै नगरेर पो त हामी वर्तमान विदेश गएर चाहिँ जे पनि काम गर्न सक्ने सर। नेपालमा चाहिँ केही कामै नगर्ने, हामीले लाज मान्ने, अल्छी गर्ने, ओहो यस्तो काम पनि कसले गर्छ, विदेशमा गएर चाहिँ त्यही काम चाहिँ मजाले गर्ने, यस आरामले गर्ने। स्वदेशमा चाहिँ हामीले कामै गर्न लाज मान्ने, पास गरेर राप्ती बबीबाट डिग्री पास गरेर सर अहिले म चाहिँ विजय विश्वविद्यालयबाट पिएचडी गर्दैछु सर। अब मेरो पिएचडीको निरन्तरता भइरहेको छ, अब म त्यसैमा अध्ययनरत छु सर।
तयारी छ।
अहिले
दर्शकबिन नमस्कार। यति बेला हामी दङ्गीशरण गाउँपालिकाको यो बबैमा आएका छौँ। एउटा फर्ममा आएको छु म। भर्खरको युवा हुनुहुन्छ, मासिक 2-3 लाख रुपियाँ दुधबाट आम्दानी गरिराख्नु भएको छ उहाँले। उहाँको जीवन सङ्घर्ष साथै भोगाई, उहाँ पढाइमा पनि एकदम अब्बल हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। आज मलाई डर पनि लागिरहेको छ, यहाँ भैँसीहरू देखिरहनु भएको छ तपाईँहरू होइन।
के गर्दैन सर,
उहाँको भोगाई। अनि एउटा अचम्मको कुरा त के छ भने पनि उहाँ 3 भाइ हुनुहुन्छ, उहाँ कान्छो हो र उहाँ तिनै भाइको बिहे भएको छैन। उहाँका साथीहरूको बिहे भयो, छोराछोरी भयो होइन। ती विषयमा पनि हामी थोरै जोड्नेछौँ। फन्नि राजजी, तपाईँलाई स्वागत छ।
सर नमस्कार।
के त सन्चै हुनुहुन्छ?
सन्चै सर, सन्चै, आराम एकदमै सर।
सुरुवातमै मैले भन्न चाहेँ, यो के के गर्नुभएको छ तपाईँले यहाँ अहिले?
सर अहिले मैले मेन कुरा चाहिँ पहिलो प्रथम प्राथमिकता सर मैले अहिले भैँसी फार्म खोलेर बसेको छु सर। यो भैँसी फार्म सञ्चालन गरेको मेरो 5 वर्ष भयो होला। पहिला मैले ससाना गाउँहरूका स्थानीय भैँसीहरू पालेर अनि व्यवसाय गर्ने क्रममा सानसाना भैँसीहरू ल्याएको थिएँ। अहिले फेरि यो सानसाना भैँसी पालेर हुँदो रहेछ भनेर मैले अहिले इन्डियादेखि मुर्रा जातका भैँसीहरू ल्याएर यहाँ व्यवसाय रूपमा सञ्चालन गर्दाखेरिमा मुर्रा जातका भैँसीले धेरै दुध दिने भए हुनाले अहिले दुधमा सर एकदमै राम्रो छ।
ए भैँसीमा आबद्ध हुनुहुन्छ। सुरुमै अलिकति कति वर्षको हुनुभयो र पढाइ कहाँसम्म छ तपाईँको?
आबद्ध सर। ए म अहिले सर 32 वर्षको भएँ। म चाहिँ अहिले पढाइको क्रममा मैले यहीँ गाउँदेखि श्री शिवशक्ति माध्यमिक विद्यालयबाट एसएलसी पास गरेर श्री सिद्ध पृथ्वी जनता उच्च माविबाट म +2 पास गरेर राप्ती बबीबाट डिग्री पास गरेर सर अहिले म चाहिँ विजय विश्वविद्यालयबाट पिएचडी गर्दैछु सर। अब मेरो पिएचडीको निरन्तरता भइरहेको छ, अब म त्यसैमा अध्ययनरत छु सर।
तयारी छ।
अहिले मेरो विद्यार्थी जीवन अब पिएचडीको सकिँदैछ
कतिको सम्भव हुनेछ त्यो पढाइलाई अनि यो पेसालाई कसरी म्यानेजमेन्ट गर्नुभएको?
सर। यो पढाइलाई र पेसालाई सर गाह्रो त सर, जिन्दगी धेरै गाह्रो छ सर होइन। जिन्दगी काट्न कठिनाइहरू त धेरै आउँछन् जिन्दगीमा, एकपछि अर्को, अर्को पछि अर्को समस्या आउँछ। तर त्यो समस्यालाई पनि समाधान गर्दै हल्का समयलाई म्याच गरेर कसैले जुवा तास यताउता रक्सी खाने समयलाई त्यसलाई उतातिर मध्यनजर नगरेर आफूले चाहिँ त्यो समयलाई हल्का थोरै भएको समयलाई पनि बचत गरेर आफ्नो पेसा सँगसँगै पढाइलाई एकदम निरन्तरता दिने सर। मलाई सानैदेखिको रुचि, अब मैले पढ्नुपर्छ, पढेर केही चाहिँ दुई चार कुराहरू ज्ञानहरू लिनुपर्छ, लिएका ज्ञानहरूलाई केही चाहिँ सिकिसकेपछि त्यही बुवा आमालाई केही गाउँ समाजलाई हामीले शिक्षिततिर शिक्षाको बाटो
तपाईँ अहिलेसम्म बिहे गर्नु भएको छैन, कहिले काहीँ लाग्दैन यो थकान महसुस हुने, लुगा धोइदिने, खाना पकाइदिने, मेरो श्रीमती भइरहेको सहज हुन्थ्यो होला भन्ने त्यस्तो फिल कहिले आउँदैन?
त्यस्तो फिल चाहिँ सर आएन सर मेरो जीवनमा। म किनकि यस्तो सङ्घर्षमय जीवनमा एक्लै क्या जति हो स्वतन्त्र लाइफ क्या, आफूलाई कसैको पिजडाभित्र पिजडामा रहेको सुगा जस्तो नबाधिन पर्ने, अनि स्वतन्त्र के जहिले पनि मान्छेलाई स्वतन्त्रता चाहिने क्या सर मलाई। अनि म जतिखेर पनि नाच्न मन लाग्यो नाचिजाने, गाउन मन लाग्यो गाइहाल्ने, अनि घुम्न मन लाग्यो घुमिहाल्ने। अनि मलाई कसैले रोकटोक नलागेन मलाई बिहेलाई चाहिँ सर खासै इन्ट्रेस्ट लाग्दैन सर। अनि यस्तो म आफै काम गरेको छु सर, लुगा पनि धोल्छु, खाना पनि पकाल्छु, मलाई कुनै भ्याउनै लाग्दैन सर त्यस्तो एक्लै भए पनि म।
तपाईँसँग साथीभाइहरूसँग छोराछोरी लिएर माइत जाँदा घुम्दा त्यो लागेन तपाईँलाई, आउँदैन त्यस्तो?
हजुर मलाई त झन् हाँसो लाग्छ तिनीहरूलाई देखेर त, किनकि ओ त वैवाहिक बन्धनमा बाँधिएपछि यस्तो सहन गर्न भ्याएछ यो त एक्लै घुम्ने थिइस्, हामीसँग कति रमाइलो गर्ने थिइस्, कति होरल्लो टाइपमा हिँड्ने थिइस्, अनि के छ साथीभाइ भन्ने हामीसँग मेलामा सर बाइकमा घुम्ने थिइस्, त आज बुढीलाई त माइत जाने बाध्यता पो भएर त भन्ने म यस्तो महसुस गर्छु सर। त्यस्तो फेरि म घुमु, मेरो छोराछोरीले भोलि केही गर्ला नि यताउता गरेपछि खाना अब आफूले गरिरहेको छैन सर, त्यही भएर पनि
के भने तपाईँहरू तीन भाइ हुनुहुन्छ होइन, जेठो माइलोको पनि भएको छैन कि दाइले नगर्दासम्म मैले पनि गर्नुहुन्न होइन, या उहाँको पर्खाइमा त होइन त्यस्तो?
हजुर, त्यस्तो होइन सर, दाइहरूले त बाटो खुल्ला दिनुभएको छ, अब ओभरटेक गर्न पाइयो, जसले पनि जसले स्वतन्त्र रूपमा अगाडि बिहे गरेपछि गर्नुहोस् भन्ने दाइले पनि भनिराख्नु भएको छ। तर मैले पनि बिहेलाई चाहिँ खासै प्राथमिकता दिएको छुइनँ सर।
कहिलेकाहीँ यो पढ्दा यसो हुन्छ नि, अनि गाउँ समाजमा फनिराजी म त एकदम माया गर्छु नि तिमीलाई होइन भन्ने खालको पर्खाइमा धेरै कुरा आउनुभयो तपाईँले, अनि त्यस्तो लभ भिन्डी त्यस्तो केही भएन कहिले?
हजुर हजुर सर, हजुर, त्यस्तो भएन सर, मेरो त्यस्तो मन पराउने मान्छे पनि आएन सर। अनि सायद म कुरूप भएर होला होइन, त्यही भएर होला, नत्र भने चाहिँ मलाई त्यस्तो म मरिहाल्छु अबिना म बाँच्नै सक्दैन भन्ने मान्छे पनि आएनन् सर। म पनि त्यस्तो कसैलाई यति माया गरेर पनि लागेन।
कहिलेकाहीँ तपाईँलाई हुन्छ नि बिहे नगरे तापनि ओहो यो केटी चाहिँ राम्रो छ, यसलाई बिहा गर्न पाए हुन्थ्यो, मेरो आमालाई सजिलो होला मलाई होला, त्यस्तो कुनै अन्ट्यास भयो मनदेखि कहिले?
यस्तो भयो सर, अब यो केटी राम्री छे भन्ने त राम्रो त राम्रोलाई राम्रो त नजरबाट त हेरियो, तर दिदी बहिनीको रूपमा हेऱ्यो सर, यो राम्री छ यसलाई बिहे गर्न पाए त हुन्थ्यो भन्ने त लागेन सर। अब मेरी आमालाई बिहे गरेर म भोलिको दिनमा सुख होला यताउता होला भन्ने त म कल्पना गर्न, किनकि मेरो आमालाई म बिहे गरेँ भने आमालाई दुःख हुन्छ, अनि म जति सहयोग गर्छु आमालाई मेरो बुढीले गर्दैन, मेरो फ्यामिलीले गर्दैन, त्यस्तो महसुस मेरो मनभित्र आउने क्या। अरूको संसारमा देखियो नि त आफूले चाहेर पनि आफ्नो आमालाई माया गर्न नपाउने, सुख दिन नपाउने, अनि बुढीको पछि लागेर बुढीले उता आमालाई माया गरे बुढी रिसाउने, बुढीलाई माया गरे आमा रिसाउने, त्यस्तो भावनाले सर मैले ओहो मेरो आमालाई मैले बिहे गरेपछि मेरो आमालाई दुःख हुन्छ, वर्तमान मेरो आमा एकदम अहिले म बिहे नगर्दा सुखी हुनुहुन्छ भन्ने मलाई त्यस्तो महसुस हुन्छ सर। र त्यो त्यस्तो लाग्दैन।
अनि तपाईँ जस्तो युवाहरू जो हुनुहुन्छ नेपालमा केही पनि हुँदैन स्वदेशमा भन्ने या त टाइम म्यानेज नगर्ने होलान् होइन, विदेश जानु भएको हुन्छ लाखौँ लगाएर, तपाईँ आफ्नै देशमा यसरी महिनाको लाखौँ कमाएर बस्नु भएको छ, रोजगारी पनि दिनुभएको छ कतिलाई, त्यहाँहरूलाई के छ सन्देश तपाईँको, के भनिदिनुहोस् त उहाँहरूलाई पनि।
हजुर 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 सर। यस्तो सर, अब सबैलाई यही व्यवसाय गर्नुपर्छ भन्ने पनि छैन सर। हरेक व्यवसाय हरेक क्षेत्रमा मान्छेले मेहनत गर्ने भने, विदेशमा गर्ने पसिना यहीँ नेपालमा बगाउने भने, विदेशमा 8 घन्टा ड्युटी गर्ने ठाउँमा यहाँ 4 घन्टा ड्युटी गऱ्यो भने सर नेपाल जस्तो स्वर्ग देशमा राम्रोसँग सर पैसा आर्जन गर्न सकिन्छ। धेरै नगरेला, धेरै एकदमै मनज्ञ अरबौँ नगरेला सर, तर आफ्नो जीवन सङ्घर्षमा 2-4 पैसा भोलिको लागि चाहिने औषधि खर्चहरू हुने, 2-4 पैसा कसैले सरसापत दिउ दिउ है फलानुलाई 2 पैसा दिएपछि भोलि उसले पनि सहयोग गर्ला, ऊ त राम्रो व्यक्ति हो, उसलाई दिन पाएपछि मलाई पनि भोलि सहयोग होला भन्ने सबलाई हुन्छ सर। तर मेहनत गर्नु पर्यो। यहाँ मेहनत गरेपछि सब नेपालमा जे पनि फल्छ सर। यति उर्वर जमिन छ, यसमा धान रोप्यौँ भनेपछि 5-7 कट्ठामै एउटा धान खेती गरौँ न, वर्ष दिनलाई मजाले खान पुग्छ। त्यो काम गर्नलाई हामीले धेरै दिन गर्नु पर्दैन सर, केवल 2-4 दिन काम गरेपछि वर्ष दिनलाई खान पुग्छ, अनि अरू दिन त त्यत्तिकै बाँकी हुन्छ। त्यसमा पनि 4-4 घन्टा दैनिक काम गऱ्यौँ भने त सर हाम्रो नेपालमा धेरै अगाडि बढ्छ सर हाम्रो नेपाल। तर हामीले कामै नगरेर पो त हामी वर्तमान विदेश गएर चाहिँ जे पनि काम गर्न सक्ने सर। नेपालमा चाहिँ केही कामै नगर्ने, हामीले लाज मान्ने, अल्छी गर्ने, ओहो यस्तो काम पनि कसले गर्छ, विदेशमा गएर चाहिँ त्यही काम चाहिँ मजाले गर्ने, यस आरामले गर्ने। स्वदेशमा चाहिँ हामीले कामै गर्न लाज मान्ने, अल्छी मान्ने, त्यही कारणले सर हाम्रो नेपालका हामी युवाहरू पछि परिरहेका छौँ जस्तो लाग्छ।
अनि तपाईँ पढ्दै हुनुहुन्छ, पिएचडीको पनि तयारी गर्दै हुनुहुन्छ, अब यो पढाइ पछि सफल भएर जागिर खानेतिर हो कि या त व्यवसाय नै गर्ने या त के छ तपाईँको त्यो
हजुर सर, यस्तो मैले चाहिँ जागिर भन्ने कुरा चाहिँ मैले एकदमै खाउँ खाउँ जस्तो त लाग्दैन जागिर त होइन। जागिर त मलाई खाने त खासै रहर होइन। जागिर भन्दा त म व्यवसाय, कुनै व्यवसायतिर लाग्ने, आफ्नो स्वतन्त्रतातिर लाग्ने। जागिरमा अब कुनै अफिस टाइम हुन्छ, यताउता हुन्छ, त्यसको लागि त्योभन्दा पनि म आफै स्वतन्त्र रूपले बाँच्ने। तर प्रमाणपत्र चाहिँ म व्यवसायिक रूपमा हुने, व्यवसायतिर लम्किने, व्यवसायमा फाइदा हुन्छ सर।
व्यवसाय नै
अब त्यहाँको स्यालेरी निश्चित तोकिएको भन्दा बढी पाइँदैन सर, कि त भ्रष्टाचार गर्नु पऱ्यो, त्योभन्दा अरू केही विकल्पै छैन त्योभन्दा बढी कमाउनलाई क्या। व्यापारमा चाहिँ आफूले जति सक्यो मेहनत गर्यो, बिहान 4 बजी उठेर पनि आफ्नो कम्पनीमा काम गर्न पाइयो, आफ्नो व्यवसायमा काम गर्न पाइयो सर होइन। साँझ 10 बजीसम्म गर्ने खुसी लाग्यो भने चाहिँ गर्न पाइयो, आफ्नो शरीरले सकेसम्म, आफूलाई खुसीले भ्याएसम्म त्यस्तो गर्न पाइयो सर। अब जागिरमा त्यस्तो पाइँदैन सर, त्यही भएर पनि मलाई जागिर खासै लाग्दैन।
व्यवसाय नै पढ्न, पढाइ चाहिँ तपाईँको एउटा सोख मात्रै हो, व्यवसाय चाहिँ हो।
व्यवसायमा एकदम म सन्तुष्टि छु। नै पढाइ चाहिँ मेरो एकदम ठुलो सोख हो सर। मैले सबै प्रमाणपत्रहरू आफूलाई चाहिने जे जे छ, अब लाइसेन्स खुल्यो भने चाहिँ म लाइसेन्स दिन्छु, मेरो निमाविको लाइसेन्स छ, पराबीको लाइसेन्स छ, माविको लाइसेन्स छ। अब खुल्यो भने सबैको जति सक्यो म लाइसेन्स चाहिँ सबैको इक्जाम चाहिँ म कुनै पनि छुट्याउन, मैले हरेक कम्पिटिसनमा म हरेक कम्पिटिसनमा भिड्ने मान्छे कि म जहिले पनि कम्पिटिसन र प्रतिस्पर्धा, मेरो गुरुले भन्नुहुन्छ यति प्रतिस्पर्धाको जमाना छ कि तिमीहरू आज चिट चोरेर अनि भोलिको दिनमा के गर्छौ तिमीहरूले, चिट चोरेर आज पास होला, भोलि त कम्पिटिसनको जमाना छ, कम्प्युटर थिचेर खाना अर्डर गर्ने त्यस्तो हुन्छ। अनि तिमीहरूले त्यही भएर मेहनत गर, मेहनत गरेपछि केही न केही सङ्घर्ष अनुसार त्यो अनुसारको फल पाइन्छ भनेर सर मैले हरेक कुराको कम्पिटिसन गर्छु, हरेक इक्जामहरू दिन्छु। पढ्ने वातावरण मेरो बिग्रिन्छ भनेर मैले हरेक लोकसेवा आयोग पनि दिइरहेको छु सर, शिक्षक सेवा आयोग पनि दिन्छु। दिन त मैले दिन्छु सर, तर मलाई इन्ट्रेस्ट चाहिँ हुन्न। तैँले किन दिन्छस् नपढेर भन्छन्, होइन मैले पेपर हेर्नलाई पनि भोलिको दिनमा म सक्छु कि सक्दैन त, यो प्रतिस्पर्धासँग मैले भिडेर म अगाडि बढ्न सक्छु कि सक्दैन भनेरलाई सर मैले एकदम त्यो चाहिँ मैले इक्जाम चाहिँ प्रत्येक दिन्छु सर। मैले परासाको दिन्छु, अनि शिक्षक सेवा आयोग अस्ति नै माविको रिटर्न पेपर दोस्रो पेपर पनि दिएर आएँ सर।
ए भने
मेरो फर्स्ट पेपरमा सेकेन्ड पेपरमा नाम निस्क्यो नि, फर्स्ट पेपरमा चाहिँ मेरो प्रायः प्रायः नाम निस्किरहेको छ सर।
ए ठिक छ। अनि जस्तो अब कसैले फन्नी राजजी म त तपाईँलाई माया गर्छु नि, तपाईँलाई नै पर्खेर बसेको छु होइन, कहाँ बिहे नगर्दा हुन्न नि म त भन्ने त्यस्तो आइदियो भने के गर्नुहुन्छ के?
हजुर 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 सर, यस्तो गर्छु म त, त्यस्तो चाहिँ आए पनि मैले भन्छु म चाहिँ मेहनत गर्छु हेर, म जस्तो मान्छेसँग तिमीहरूले बिहे गरेर तपाईँहरूलाई मैले सुख दिन सक्दैन, किनकि मान्छे यो संसार भनेको दुःखमय छ क्या, दुःखमय सुख भन्ने त कहीँ छँदै छैन। त्यही पनि आफू सन्तुष्टि रहने, आफू खुसी रहने आफूलाई चाहिँ सकिन्छ। अरूको मन भोलि दुख्ला, यताउता गर्ला, मैले तिमीलाई अहिले 5 मिनटको लागि केहीको लागि क्षणको लागि भरको लागि मैले तिमीलाई बिहे गर्छु, तिमी बिना म मर्छु भने पनि भोलिको दिनमा सर मन मेरो दुख्ला, उसको मन दुख्ला। त्यही भएर मैले बिहेलाई चाहिँ सकभर हरेक मन्दिर मठ मन्दिरमा गएर पनि कसैसँग गुरुसँग गएर पनि प्रार्थना गर्छु, हे भगवान् मेरो चाहिँ बिहे नहोस् भन्ने चाहिँ म त्यस्तो चाहिँ लाग्छ मलाई है।
अनि यो सकभर चाहिँ बिहे गर्नुहुन्न है, ल ठिक छ।
हजुर, सकभर बिहे चाहिँ नहोस्, बिहे गर्नुहुन्न।
अनि
अब कर्मै काटेर त कसले लान सक्छ, हुने हार्दै भने तार बिहे भयो हुने नै रहेछ भने त सर अब भइ पनि जाला होइन। अब मिडियाको अगाडि यसरी बोले होइन, तर हजुर
होइन ठिक छ, चाँडै नै हामीलाई पनि एउटा छ कि तपाईँको बिहेको निम्ता पाऊँ हामीले पनि होइन, त्यति बेला खाना आउनु पास भने हाम्रो पनि चाहना छ नि त होइन, तपाईँ जस्तो एउटा होइन, ठिक छ।
हजुर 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 सर,
अनि यो व्यवसाय थोरै सटिकमा भनिदिनुहोस्, यो सफल हुनको लागि भैँसी फार्म होला अन्य व्यवसाय भैँसी फार्म नै जोड्नुहोस्, सफल हुनको लागि सटिकमा के गर्नुपर्छ?
हजुर सर। अब सर यो त सकभर त आफू चाहिँ आफू सक्षम हुनु पर्यो सर। यसको लागि आफू सक्षम भएपछि अब आफूले समयलाई म्याच गर्न सक्नुपर्छ। बल्ल समयलाई म्याच गरेपछि समयअनुसार अब ओहो यसले एकछिनपछि गर्छु अनि एकछिनपछि पढ्छु, एकछिनपछि यो काम गर्छु भनेपछि त्यो समय त्यत्तिकै बित्दै जान्छ सर। बट अहिल्यैबाट एकछिनमै अहिले निरन्तरता दिएपछि सर त्यो काम चाहिँ सफल भइन्छ। अब जति सक्यो अहिल्यैबाट म भोलिबाट अब पढ्नु पर्ला है भन्नु नपढ्ने, भोलि पढ्ने अहिल्यैबाट पढिहाल्ने, किताब कापी कहाँ छन् के छन् जुन काम पनि क्या। अब मैले कृषि पेसामा छु भने चाहिँ अहिल्यैबाट फरुवा खोजिहाल्ने, आँसीहरू खोजिहाल्ने, घाँसहरू कता छन् के छन्, अब त्यो काममा लाग्ने लगनशील आफूले हजुर मेहनत दिनु पऱ्यो सर।
लगनशील हुनु पर्यो, आफूले गरिरहेको काममा मेहनत दिनु पर्यो। ल ठिक छ। ल यो तपाईँ अहिलेसम्म 30-32 वर्षको हुनुभयो, त्यो बिचमा नबिर्सिन सकिने दुःख त्यो कुनै याद छ तपाईँलाई त्यस्तो?
हजुर सर, हजुर हजुर सर छ सर। जिन्दगीमा त सबैको जिन्दगीमा दुःखै दुःख छ सर। दुःखको दुःखालय, संसार भनेको दुःखालय हो सर। त्यसमा पनि आफूलाई बिर्सिनै नसक्ने दुःख चाहिँ सबैलाई पर्न त परिहाल्छ सर, तर हाम्रो जीवनमा हाम्रो परिवारमा चाहिँ एउटा एकचोटि 71 सालको ठुलो बाढी आयो सर। त्यसमा त्यो बाढीमा चाहिँ हाम्रो यहाँ 5-7वटा घरहरू थिए। अब हामी पहिला सुरुमा हामी म जन्मेकै यहीँ, दिदीहरू जन्मेकै यहीँ, दाईहरू जन्मेकै यहीँ, 30-35 वर्ष अगाडिको, 40 वर्ष अगाडि भनौँ न, 40 वर्ष अगाडि नै एउटा सर पहिलादेखि कोही केहीले बोबै नआएको, हाम्रो जन्म नै दिदीहरूको जन्म, दाईहरूको जन्म, अहिले म 30-32 वर्ष भएँ, त्यस बेलासम्मको अगाडिको क्षणमा हाम्रो यहाँ कहिल्यै पनि बाढी आएन थियो सर। बाढी नआएपछि 71 सालको ठुलो बाढीमा, ठुलो बाढी आयो। त्यो बाढीमा चाहिँ हामी यसमा सर राति सुतिराखेको थियौँ। राति सुतिराखेलाई मैले न्युज हेरिरहेको थिएँ सर। आज ठुलो बबाई आउने गरे, बाढी आउने गरे, अनि फलाना फलाना ठाउँमा कता कता डुबान पर्ने रे भन्नु भनेपछि ओहो यस्तो यस्तो भनिरहेको छ दिदी, अनि के गर्ने होला, हामी पनि माथि जाउँ, गाउँतिर जाउँ, गाउँको घरतिर जाउँ, सुरक्षित स्थानमा बसौँ भन्दाखेरि पहिला सुरुमा आयो सर बबाई नै बाहिर आएँ। बाहिर आएर बत्ती बालेँ। बत्ती बालेपछि त्यसखेर हाम्रो यहाँ लाइन थिएन, सोलर थियो। सोलरको बत्ती बालेपछि सर त्यसमा त्यो भयो, बबाई आएकै कहीँ थिएन, सामसुमै थियो। माथितिर पानी बर्सिराखेर ठुलो पानी, लगभग घोराइतिर पानी परेपछि यहाँ बबाई आउँछ कि सर। त्यसमा घोराइतिर ठुलो पानी आइरहेको छ भने दिदीहरूले भनिराख्नु भएको थियो, उतै दिदीहरू घोराइतिर बस्नुहुन्थ्यो। पछि एकाएक ठुलो पानी आयो सर। त्यसमा एक कुरा हल्ती घरमा पस्न लाग्यो।
हलहल्ती घरमा पस्न लागेपछि ओहो दिदी ठुलो पानी आयो, ल हामी भागौँ भागौँ सुरक्षित स्थानतिर, कतातिर भाग्ने, के गर्ने, अब ल के हुन्छ भने अब हामी त पहिला सुरुमा सानो सानो बबाई आएको जस्तो मान्यौँ, त्यो घरमा बोराहरू लगाएर चामलको बोराहरू त्यो लगाएर त्यतिकै बुझ्न लाग्यो, तर त्यो बुझेर सम्भव भएन, त्यो बाँध्दैन। अनि उता चारैतिरबाट त्यो बाँध्दा बाँध्दै एउटा हाम्रो जस्ट अगाडिको एउटा गाई गोरु बस्ने घर थियो, त्यो घर भत्किसक्यो। भत्किएपछि ओहो अब हामी त होस बन्द भयो सबको, दिदीहरू माथितिर जान लाग्नु कोठातिर, अब सुरक्षित स्थान कहाँ छ के छ भन्न म फेरि हल्का होइन होइन यो घरमा त यो पनि भत्किन्छ, यो पनि काँचो माटोको घर हो, यो पनि भत्किहाल्छ भनेर होइन दिदी जाउँ रुखतिर जाउँ भन्न, गाउँतिर जाउँ भने हामी गाउँतिर लाग्ने बाटोतिर लाग्यौँ र लगभग सर कम्मर कम्मरसम्म पानी आइसकेको थियो त्यतिखेर। अब के गर्ने, अब त्यतातिर जाने सम्भव पनि भएन, बोबैले छेक खानिसक्यो उतातिर गनारमा। त्यसपछि हामी रुखतिर लाग्यौँ। रुखतिर लागेपछि अब कहाँ जाने, फेरि घर परिवारमा आमा बुढी हुनुहुन्थ्यो, बुवा पनि बुढा हुनुहुन्थ्यो, म दाई दिदी फेरि भान्जा पेटमा थियो त्यतिखेर, अनि नानी बहिनी, अनि दाइ चाहिँ एकजना दाइ हाम्रो गाडी थियो, गाडी लगेर बजार जानुभएको थियो, फर्किनु भएको थिएन, मामाको घरमा बस्नु भएको थियो त्यतिर। पछि त्यो क्रममा अनि अब कता जाने के गर्ने, सबै एकै ठाउँमा हुनु पर्यो, सुरक्षित हुनु पर्यो भन्ने मैले मालुको लहरा जुन एउटा झुम्म परेको थियो त्यसमा सिसुवाको बुट्टा थियो सर ठुलो, त्यसमा चाहिँ मैले जाम्तो ए मालुको बुट्टामा चरम भन्न भने। अनि सबले अब नमानेपछि आमालाई डोर्याउँदै डोर्याउँदै ल्याएर त्यो बुट्टामुनि राखेँ, बुट्टा लहरा झलमल भयो हुनाले चर्न सजिलो भयो। अनि बबै बढ्दै गयो, हल्का हल्का बुट्टामाथि मालुका लहरामा चढ्दै गयौँ, अनि सिसुवाको आडमा लग्यौँ। अनि ठुलो आयो राति 12 बजे झन् पुरा पानी पनि यस्तो दर्क्यो सर, यस्तो पुरा पानी परातले फाले जस्तै पुरा हल्ती आएछ, हल्ती आएछ। अनि हामी त्यत्तिकै भिजेका छौँ। अनि हामीलाई पनि लाग्यो ओहो यो सपना हो कि विपना, यस्तो वास्तविक त हुन्न, यस्तो त जीवनमा अनि फिल्ममा मात्रै हुन्छ, अनि यस्तो के हो भन्न भन्यो। अनि नानीले भन्यो ओहो दाइ हामी बाँच्दैनौँ, अब हामी मर्छौँ। अनि 4 बज्न आँटिसक्यो, न मोबाइल छ न केही छ, एउटा मोबाइल थियो दिदीको, त्यो पनि पानीमा पऱ्यो हुनाले अब पानीमा भिज्यो, त्यति अकस्मात निस्क्यो हुनाले हाम्रोसँग बर्साती पनि थिएन, छाता पनि केही पनि थिएन, त्यत्तिकै सब परिवार एकै ठाउँमा जम्मा भयौँ। अनि पछि अब भगवान्को राम नाम जप्नुभन्दा अरू विकल्प छैन, अब यति हो जिन्दगी भन्नु भनिन्छ। त्यतिखेर चाहिँ अब भगवान्ले नचाहेपछि त्यतिखेर बाँच्ने रहेछ सर। हामी सबै सब परिवार सकुशल रातभरि पानीमा भिजेर सर यति जाडो लाग्यो, यति जाडो लाग्यो। अनि बिहान पख आउँदै बिहान पख 4 बजीतिर ठुलो बबाई यहाँदेखि लगभग गाउँसम्म, त्यहाँ माथि रोडसम्मको गाउँसम्मको त्यहाँसम्म बबाई गइसकेपछि ओहो फलाना फलाना घरमा त मान्छे थिए, त्यहाँ त मरिसक्यो होलान्, सबै बग्यो होलान्, तिनीहरूको त न सम्पर्क विहीन छ, सब मोबाइल पनि बिग्रिसक्यो, तिनीहरू त अब कहाँ गयो गयो भन्ने सब आफन्तको गुवाबासी यताउता चल्न थाल्यो सर। त्यसपछि त्यति त्यो क्रममा एकदम दुःख, त्यो दिन जस्तो दुःख दिन कसैलाई पनि नआओस् त्यस्तो। अनि त्यसको कोही कोही आफूसँग रिसी परेका हुन्छ नि, कोही त्यस्तोलाई पनि हे भगवान् नआओस्, त्यस्तो कसैलाई पनि नपरोस् त्यो दिन, त्यस्तो लाग्छ सर मलाई त एकदम त्यो दिन चाहिँ। अब त्यस्तो भयो। अनि सबले भने अब के गर्यो, कसरी रुख चढ्यो, कसरी बाँच्न सफल भयो। अनि त्यस दिन अब वरिपरिका मान्छेले पनि अनि बहिनीले भने ओहो दाइ अनि हामी त धनी, अनि यस्ता राज खानदान परिवारको भएर प्लेन पनि आएर बचाउँथ्यो होला, हामी गरिबका किसानका छोराछोरीहरू त कसले बचाउँछ भन्ने। अनि ल ठिकै छ, अब मरे मरिन्छ, बाँचे बाँचिन्छ। पछि प्लेन पनि आएको थियो, यता बेपुरतिर पनि कता कता घटना भएको थियो सर। त्यतिखेर घटना भएपछि अनि त्यहाँ यसो निरीक्षणमा हामी लगभग दिउँसोको रातिको 12 बजे रुखमा चढ्यौँ सर। त्यसपछि रातिको 12 बजे दिउँसोको 12 बजे झऱ्यौँ ठ्याक्क हाम्रो 24 घन्टाको त्यो रुखको पानीको भिजाइ दरदरी त्यो जस्तो दुःख थिएन त्यहाँ कहिले लाग्दैन सर। त्यो झऱ्यौँ। अनि त्यसपछि बाँच्न सफल भयो। मान्छे गाउँलेहरू आए, सहयोग गरे, सारा सब सरसामानहरू रहिभएका अलिअलि बचेका तिनी त्यस बेला त केही पनि बचेन सर। यताउता घरहरू सबै पाँचवटै बगे, सारा भकारीका धानहरू सबै सबै एउटा आङमा लगाएको कपडा बाहेक अनि साँझ सुत्दाखेरि लगाएको कपडा बाहेक केही पनि थिएन सर। त्यो जस्तो दुःख थिएन। अनि त्यहीबाट सङ्घर्ष गरियो सर। अनि गर्दै जाने क्रममा अनि यहाँसम्म आइपुगेको छ। अब
त्यो नयाँ जिन्दगी पाउनु।
नयाँ जिन्दगी हजुर सबले भन्नुभयो अब तपाईँहरूले जे अनि यो सम्पत्तिको आश त केही पनि छैन, अब 10 वर्षसम्म तिमीहरू पछाडि पर्छौ, 10 वर्ष अब जिन्दगीभरि पछाडि पऱ्यो भने अब बाँचिया छ, बाँचेपछि सङ्घर्ष गरेपछि हुँदो रहेछ जीवनमा भन्ने लाग्यो सर। तर जतिको गयो हामी फेरि एक स्टेपमा फेरि बाँच्यो मान्छे बाँचेपछि पैसा धन आर्जन गर्नलाई सर मेहनत गरेपछि टाइम लाग्ने रहेछ, समय लाग्ने रहेछ सर। त्यसमा म एकदम त्यो चाहिँ हामी दैनिक सर अब त्यतिखेर हाम्रो भैँसी व्यवसाय थिएन, भैँसीहरू त केही क्षणको लागि 2-4वटा घरमा दुध खानको लागि पाहुना पाछी आएपछि त्यस्तो व्यावसायिक रूपमा थिएन, तिनी भैँसीहरू बगाएर लगे त्यतिखेर कता कता तलतिर भेटिएको गरे त्यो मृत अवस्थामा।
अहिले चाहिँ ठिक छ। त्यति बेला अलिक जोड्न चाहेँ मैले, जो तपाईँ रुखमा चढ्दै हुनुहुन्थ्यो, चढ्न लाग्नु भएको थियो, त्यति बेला मनमा, तपाईँको मनमा होइन, उहाँको अरूको मनमा त धेरै कुरा लाग्न सक्छ, तपाईँको मनमा के फिलिङ्स थियो अलिकति त्यो फिलिङ्सलाई भन्नु न, कस्तो अब के के सोच्नु भएको तपाईँले, चाहना या त के?
हजुर हजुर। अब त्यतिखेर चाहिँ अब चाहना चाहिँ सकभर त सर सुरुमा मान्छेलाई बाँच्ने चाहना थियो र आफ्नो घर परिवारलाई सकुशल बचाउने चाहना त्यति थियो सर। अब बाँचेको पछि भोलिको दिनमा त अब यति ठुलो बबाई आउला भन्ने पनि सम्भव थिएन सर। तर त्यति ठुलो बबाई आयो कि यति ठुलो आयो कि त्यो बबाईले यहाँदेखि गाउँसम्म र नसोचेकै क्या 40 वर्ष यतातिरकै आए भन्नु भने पहिलाका बुढा बाजेहरूले बाजेहरूको पालीमा, बुढा बाजेहरूको पालीमा आएको, तर बाजेहरूको पालीमा नआएर हाम्रो पालीमा आएको छ त्यो बबाई। अनि त्यति
अनि त्यो झर्दाखेरि कस्तो कस्तो फिल भयो त्यति बेला?
हजुर। त्यस बेला झर्दाखेरि अब
बबै सानो भयो झर्दाखेरि
त्यो रुखबाट झर्दाखेरि हामी त ल अब सुरक्षित भयौँ, अब बाँच्यौँ। गाउँतिरका मान्छेहरू पनि आएपछि हामीलाई बचाउन प्रयास गरे, ओहो जिउँदै रहेछन् मान्छेहरू, बाँचेकै रहेछन् ओहो भन्ने खुसी महसुस। अब सबभन्दा सर यति अरू त के खुसी लाग्दैन, सबभन्दा आफू बाँच्यो, बाँचेपछि भोलिको दिनमा सङ्घर्ष गरिन्छ। अब अरू सब थोक जिन्दगी हो, जिन्दगी बाँचेपछि सब थोक यो धन सम्पत्ति भनेको त हातका मैल हुन् सर, आज छ भोलि छैन, त्यसमा पनि म सन्तुष्ट रहेँ। अरू दिदीबहिनी बुवा आमा त एकछिन मन दुखाउनु भयो, तर मैले भने मन दुखाएर पनि के गर्ने, भोलि यो पैसा त आर्जन त 5 मिनटमै गरिहाल्छु नि। त्यही भएर सबलाई यही प्रोत्साहन दिँदै मैले फेरि मन दह्रो पारेर अनि रुनु न भन्ने अगाडि बढेँ।
अगाडि बढ्नुभयो
सरसल्लाह दिएँ आमा बुवाहरूलाई, अनि आमा बुवाहरूले पनि ल ठिकै छ, भोलिको दिनमा कमाइहाल्छौँ नि यस्तो पैसा त पनि सर। त त्यतिखेर पनि एकदम अब भगवान्ले नै लाने भगवान्ले नै दिने भनेपछि अनि त्यतिखेर गाडी व्यवसाय थियो सर। अनि त्यतिखेर गाडी व्यवसायबाट पनि एकदम मनाग्गै कमायौँ सर। त्यतिखेर हाम्रो एउटा गाडी थियो, एउटा गाडीबाट लगभग दिनमा हाम्रो त अब सङ्घर्ष गरियो 30,000देखि 40,000सम्म फाइदा मात्रै आउँछ सर त्यतिखेर।
त्यस्तो नै।
हजुर त्यहाँपछि हजुर
तिन भाइ मिल्नु भएको छ होइन, अनि कहिलेकाहीँ मनमुटाव हुने होइन, अब छुट्टिनुपर्छ होइन भन्ने खालको त्यस्तो कहिले आयो?
हजुर त्यस्तो फिल चाहिँ भएन सर। हाम्रो त्यो तिन भाइमा चाहिँ मनमुटाव भन्नाले पनि अब यस्तो भयो, सबभन्दा जिद्दी स्वभावको म कान्छो छु सर होइन। अरू दाईहरू चाहिँ जिद्दी स्वभावको हुनुहुन्न। माइल दाई चाहिँ अब माइल दाई ठुलो दाईहरू त्यति जिद्दी स्वभावको हुनुहुन्न, म चाहिँ छु। मैले भने बेला चाहिँ अब त्यहाँ दाईहरू हुनुहुन्छ, दाईहरूले अहिले त के रुखो बोलेको छु म चुप लागेर बस्ने, मैले दाईहरूलाई यस्तो यस्तो गर्नुपर्छ दाई भनेपछि ल हुन्छ भाइ गर भन्नु भने हुन्छ। अनि त्यसमा मनमुटावै आन्न सर।
सपोर्ट आन्न होइन, भाइ भाइहरू पछिल्लो समयमा देखिन्छ भाइ भाइहरू लडेको फुटेको देखिन्छ होइन, तपाईँ यसरी मिलेर सहकार्य गर्नुभएको छ, कस्तो हुने मिल्ला ठिक हुँदो रहेछ या त त्यसमा अलिकति भनिदिनुहोस् त के भन्नु?
अनि हजुर आफूले चाहेको काम गर्न नपाएपछि अब यो मिले जति त नमिले कहाँबाट होला सर। जहाँ जे गरे पनि मिल्दो जतिको जसले पनि अब घर घर मिलेपछि, अब समुदाय मिलेपछि, गाउँ मिलेपछि, अनि पछि नेता समाज मिलेपछि, अनि पालिका पालिका मिलेपछि, अनि यस्तो राष्ट्र त मिले जति त नराम्रो केही हुँदैन। अब छिमेकी राष्ट्र सबभन्दा मेलमिलाप जस्तो अरू केही पनि हुँदैन सर।
मिल्नुपर्छ, मिलेर गरेपछि सबै काम गर्न सकिन्छ, सम्भव छ होइन?
मिलेर गरे सब हुन्छ सर, सम्भव छ सर। मिलेर काम गर्ने भनेपछि त्यो जतिको फाइदा लाभदायक त अरू केहीमा पनि छैन सर।
ल ठिक छ, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यो व्यस्त हुनुहुन्थ्यो, व्यस्त बावजुदको पनि हामीलाई सम्झिनु भयो, टाइम दिनुभयो, त्यसको लागि हामी एकदम आभारी छौँ।
हजुर हजुर सर।
अन्तिममा मैले तपाईँलाई सोध्न बिर्सिएको के सोध्दै यो भन्ने थिएँ भने त्यस्तो केही छ भने भनिदिनुहोस्।
अब सर जीवनमा सर अब सबै कार्यहरू गरिएको छ। अब यताउता म यही हो, मेरो अहिले चाहिँ कृषि क्षेत्रमा आबद्ध छु। अब मेरो पढाइ चाहिँ त्यही निरन्तरता दिइसकेको छु सर। अब पढाइलाई निरन्तरतासँग मेरो कृषि पेसा हो। अब यो पछि अब जिन्दगी चलिरहेछ सर। अब त्यस्तो मेरो जीवनमा म यो मिडियामा आउने यताउता गर्ने हाइलाइट बन्ने त्यस्तो रहर पनि होइन सर। म एउटा कुना कन्दराभित्र लुकेको मान्छे होइन, एउटा गाउँले जीवन बिताइरहेको मान्छे। मलाई एकान्त वातावरण सबभन्दा मनपर्छ सर, त्यसमा एउटा खुसी अनि एउटा आफूलाई स्वतन्त्र सर, कसैको यताउता कसैले आदेश दिने यताउता गर्ने, आदेश दिने राम्रो हो सर, त्यसमा पनि आज्ञा पालन त गर्नुपर्छ, तर पनि एकान्त वातावरणमा स्वतन्त्र लाइफ दिनुपर्छ भन्ने यही मेरो।
स्वतन्त्र लाइफ जिउनुपर्छ। ल ठिक छ, फन्नि समय दिनुभयो, हामी पनि चाँडै नै यही कामना गर्छौँ कि तपाईँको बिहे भइदियोस्, तपाईँको बिहे खान हामी यही ठाउँमा आउन पाऊँ होइन भन्दै।
हजुर हजुर सर, यस्तो हो सर। अरू चाहिँ सबै भाकल चाहिँ राम्रो गर्नुभयो सरले यो हजुर होइन, जुन कुराको मैले अपेक्षा गरेको छैन हजुरले भन्नु अरू अरू चाहिँ सर मैले बिहे नै नगरेर पनि हजुरलाई चाहिँ बिहेको जस्तै एउटा राम्रो पार्टीको व्यवस्था गरेर सर हजुरलाई आज परिचय भयो सर, त्यसैको लागि म व्यवस्था मिलाइदिन्छु हजुर सर।
ल एकदम एकदम ल हजुर हजुर।
ल thank you.